नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको 303औं जन्मजयन्तीको अवसरमा कीर्तिपुरमा विविध कार्यक्रम आयोजना गरियो। सामाजिक सद्भाव तथा राष्ट्रिय एकता अभियान नेपाल र नेपाल भूपू सैनिक समूहको आयोजनामा तीनधारा चोकमा म्याराथन प्रतियोगिता र माल्यार्पण कार्यक्रम सम्पन्न भयो। स्थानीय युवादेखि ज्येष्ठ नागरिकसम्मको उत्साहजनक सहभागिताले कार्यक्रमलाई थप आकर्षक बनायो। आयोजकका अनुसार यस्ता कार्यक्रमले राष्ट्रप्रति प्रेम र एकताको भावना जागृत गर्न मद्दत पुर्याउँछन्। यस्तै शंखधर ज्येष्ठ नागरिक सेवा केन्द्रमा राष्ट्रिय एकता परिषदले वृद्ध वृद्धालाई भोजन खुवाएर सम्मान व्यक्त गर्यो।
अहिलेसम्म हामी सोचेको चाहिँ हामी निस्वार्थ भावना सेवा गरिरहेछौँ, गरे पनि हामीले आफूले चाहेको चाहिँ पाउन सकिरहेको छैन। हामीले त्यो आफूले पाउने भन्दा पनि उहाँहरूलाई दिने सेवा कि निस्वार्थ छ होइन, उहाँहरूले एकदम राम्रोसँग सेवा लिन पाओस् भन्ने चाहन्छु। तर हाम्रो लागि भनेर अहिलेसम्म चाहिँ माहरूको लागि त पुरा भएको छैन भने हामी त त्यसमा सोच्दा पनि सोच्दैनौँ होइन, कसरी हुन्छ यसलाई चाहिँ राम्रो कन्टिन्यू लाने चाहिँ विचारमा छौँ। राज्यले पनि अब होइन यसो साथ दियो भने हाम्रो 60 वर्षको अन्तरालमा यतिको माहरू आइराख्नु भएछ होइन, एक्टिभ भएर आइराख्नु भएछ।
शंखधर चोकमा आयोजित उक्त कार्यक्रममा परिषदका केन्द्रीय संयोजक निक्से शमशेर राणा प्रमुख अतिथिको रूपमा उपस्थित थिए। उनले पृथ्वीनारायण शाहको योगदान स्मरण गर्दै राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम राख्न सबै नागरिकको भूमिका महत्त्वपूर्ण हुने बताए।
आफ्नो धर्म, संस्कृति, कला, परम्परागत मूल्यता, मान्यतालाई चाहिँ जोगाएर राख्न पर्छ। कसैले त्यसलाई पुरानो भन्ला या रूढिवाद भन्ला या केही भन्ला, त्यो भन्नेले भन्दै गर्छ, तर एक दिन न एक दिन त्यो चिजको कदर हुन्छ। त्यो चिजमा धैर्यता राख्न पर्छ र हामीमा हाम्रो मौलिकतालाई जति हामीले अँगालेर अगाडि बढ्छौँ, यो सब भनेको हाम्रो नेपालीपनको गहना हो हैन। त्यो हुँदाखेरि हामी सांस्कृतिक रूपबाट एउटा संस्कारमा जन्मेको हौँ। चाहे हामी धर्मले फरक होला, जातले फरक होला, तर त्यो नेपालीपन एउटै छ र हरेक नेपालीले अर्को नेपालीपनलाई कदर गर्नुपर्छ जस्तो लाग्छ। त्यो कदर गर्नको लागि चाहिँ एउटा वातावरण सबै मिलेर विकास गर्नुपर्छ जस्तो लाग्छ।
कार्यक्रमले कीर्तिपुरका स्थानीयहरूबीच राष्ट्रप्रतिको चेतना र सहकार्यलाई अझ सुदृढ बनाएको आयोजकको भनाइ छ। सहभागीहरूले यस्ता गतिविधि हरेक वर्ष निरन्तर गर्नुपर्नेमा जोड दिएका छन्। पृथ्वी जयन्तीका अवसरमा गरिने यस्ता कार्यक्रमहरूले कीर्तिपुरको ऐतिहासिक महत्त्वलाई पनि उजागर गरेको स्थानीयले बताए।